जानेवाला मात्र। माथि कुन कुन तार जान्छ? हाम्रो बहादुर सरको हेरौँ अब ताबेदारी। कति एमएम को? 2.5 एमएम को माथि जान्छ।
जान्न।
त्यो के को लागि बनाएको थिए? त्यत्रो महाभारत प्रवचन सुनाएको यही गर्न हो, लास्टमा बिर्सिनलाई। पहिला माथिको भ्याउ। मैले यसरी सिकाएँ भने तिमी पछि गएर बिर्सिन्नौ, कुनै घरमा काम गर्दा तिमीलाई याद आउँछ भनेर पो यसरी भन्नु लागेको। नै भने त आफै सट्ट गएर झाप झाप्दै काटिदिन्थ्यो नि त, तिमीले सिक्न पाउँछौ भनेर पो त्यसरी गराएको। ल यो तिनवटा गयो होइन, लाइन न्युट्रल इन्भर्टर गयो। ल भ्याइयो, एउटा गयो, अझै कतिवटा जान्छ अब हेर। बोली सुन, लगभग मैले कतिवटा भन्छु त्यो तिमीले गन है। बरु अम्ला यस्तो 1 2 3 गरेर गन, तर गन। एउटा यहाँ बत्ती छ, बुझ्यौ कि नै? यहाँ हेर्न, यहाँ ऊ त्यहाँ छ, त्यो बत्तीको हाफ लाइन होइन हो, त्यहाँ जुन स्विच बोर्ड देखियो नि हो, यहाँबाट बल्ने हो। त्यो भएर एउटै पाइपलाइनबाट आउने हो यो, सुन्यौ कि नै? एउटा तार त्यसको जान पर्यो, न्युट्रल त्यहीँबाट पाउँछ, यसलाई न्युट्रल दिन परेन, त्यहीँबाट दिन्छ। गन अब त्यसको एउटा हाफ लाइन पुग्यो होइन। अनि जुन यो स्विच बोर्ड छ नि, यो स्विच बोर्डलाई एउटा 1.5 एमएम को हाफ लाइन, यानि कि मेन लाइन के एमसिबीबाट आउने 1.5 एमएम को मेन लाइन, यसमा कतिवटा तार भयो गन है। त्यस पछाडि यो स्विच बोर्डमा पनि 1.5 एमएम को एउटा मेन लाइन
तिनवटा हो,
तिनवटा भयो। अनि यसको लागि न्युट्रलको लागि चाहिँ 2.5 एमएम हालिदेऊ यसको यो बोर्ड र उतो पारी बोर्डको लागि मात्र। अनि प्लस यो एउटा पावर सकेटको लागि, अनि यी तिनी पावर सकेट हो त्यो पावर सकेटको लागि, किनकि पछि एसी भयो भने हामीले चाहिँ ऊ त्यहाँ हेर, त्यहाँ ऊ पाइप राखिदिएको छौँ, पछि त यो जस बाहिरबाट उताबाट पस्ने ठाउँ छ नि त, हो यताबाट हेर पस्ने ठाउँ भएको हुनाले यसलाई त तार चाहिँ लान सकिन्छ क्या, जे होस् हो यता यता हिँडेर जे होस् एक ठाउँमा राख्न सकिन्छ तार पावर सकेट। त्यो भएर एसीको लागि छुट्टै 2.5 एमएम लाइन र न्युट्रल चाहियो 6वटा, प्लस 1.5 एमएम को एउटा के चाहियो,
छवटा। 1.5 एमएम को तार चाहियो, अरू के चाहियो?
त्यो तार चाहियो। कुन पोइन्ट चाहियो भन्न खोजेको मैले? इन्भर्टर
इन्भर्टर चाहियो।
1.5 एमएम को कतिवटा तार भयो टोटल? अब तिमीले 7वटा तार हाल्न पर्यो एमसिबीमा। अब कतिको हाल्न सक्छौ होइन गोरे भाइ, अब राम्रोसँग ह्यान्सी क्युट बोय, अब हाल्न पर्यो। न्युट्रल मात्र, यसमा अर्थिङ मात्र छैन, बुझ्यौ नि? ल अब तिमीले हाल, यसमा जे होस् तार बनाऊ, म हेर्छु। म त आज हेर्ने हो, आज तिमीलाई सिकाउने हो, हेर्ने हो, गाली गर्ने हो, थर्काउने हो, माया गर्ने हो, चुप्पा खाने हो, सबै मजाक गरेको। जस भाइलाई सिकाउनु पर्यो क्या गाइज होइन। अब जस्तै भएर जस्तो मैले भनेअनुसार यिनले गऱ्यो भने जस अलिक चाँडै सिक्छन् कि भनेर मात्र है। जस यो दुइटा मात्र रुम छ, मैले गर्न थालेँ भने त एकैछिनमा भ्याइन्छ नि त। जस मेरो केटाहरूले कसरी अपर्च्युनिटी पाउने त है, मैले नभनिदिकन मेरो केटाहरूले कसरी सिक्ने, कसरी अपर्च्युनिटी पाउने? जस सिकाउने मान्छे त एटलिस्ट हुनु पऱ्यो नि। आज त्यति खासै काम पनि छैन होइन, अब बुटोल गइयो भने त छ, अहिले चाहिँ म कपिलवस्तुमा छु, जसले गर्दा खासै काम चाहिँ यहाँ छैन, यो साइड मात्र हो। त्यो त साँझभरिमा भ्याइन्छ, जम्मा दुइटा रुम हो। आशिष भाइलाई आज सबै सिकाउने हो क्या, मैले केवल ड्रिल प्लस होल्डर कस्ने काम मेरो, switch board plus power socket बुन्ने काम सबै हाम्रो आशिष भाइले गर्छन्। फुल टु फुल हाम्रो आशिष भाइले सिक्नेवाला छन् है। कतिवटा हाल्दैछौ खोइ मलाई देखाउ त एकचोटि, रोक न टेप नलगाउ न। ल के के को लागि बुझाउ त एकचोटि, हाम्रो अरू नयाँ अडियन्सले पनि सिक्न पर्यो नि त। जस्तो म जस्तो काम गर्ने तिमी जस्तै हेल्पर अरू पनि होला नि त। जस तिमीलाई देख्यो भने त ए महेशले त आफ्नो हेल्परलाई चाहिँ यस्तो सिकाउँदो रहेछ, अब जस हामी पनि सिक्न पर्यो, हाम्रो अब ठेकदारलाई नि भन्न पर्यो, महेशले जस्तो हामीलाई पनि सिकाउनु, हामीलाई नि काम सिक्न, कति होल्डर र भित्ता मात्र फोडाउनुहुन्छ, कति प्लम्बिङको लागि के अरे भुइँ मात्र खनाउनुहुन्छ, तिनीहरूलाई नि होस् न एउटा केही जाओस् न तिमीबाट। ल तिमीलाई सिकाइदेऊ त, ल के के हाले हौ एउटा बुझ्न चाहेँ म फेरिबाट।
के के सातवटा हालिसकेँ मैले।
7वटा त्यही त के के को तार हो त्यो मलाई भन न, म त्यो जान्न।
के ढाईको भइसक्यो एउटा,
छुट्टा छुट्टै लिएर जाउँ न त, अरू पनि त छन् के अरे तिमी जस्तै सिक्ने कोही त होला नि नेटमा हेरेर सिक्ने, म पनि सिक्छु यार।
ढाईको भइसक्यो, न्युट्रल पनि छ ढाईको।
त्यही त ल एकुन्टा भन त, ल कुन कुन कुनको हो ल भन, छुट्याएर भनिदेऊ क्या, ताकि अरूजनाले पनि तिमीबाट केही कुरा सिक्ने मौका पाउन्। तिमी पनि नयाँ हो, सिक्दैछौ, तर पनि तिमीले पनि सिक्दा सिक्दै अरूलाई सिकाइदेऊ न। ल भन न, म छु त, तिमी बिगार्यौ भने म छँदैछु यार, किन टेन्सन ल्याऊ। अब जानेको कुरा भन, कुनै कुरा अब एकैचोटिमा कसलाई पो याद हुन्छ र, तिमीले जानेनौ भने म छँदैछु नि त, म सिकाइहाल्छु नि तिमीलाई यार। एकचोटि फेरि रिभिजन गराइदिउँ ताकि तिमीलाई थाहा होस्। यहाँ सुन, अघि हामीले 1.5 एमएम को प्यालो जुन यहाँ एउटा यो स्विच बोर्डमा दियौँ कि नै, सुन, एउटा प्यालो हामी यो स्विच बोर्डमा दियौँ होइन, यो स्विच बोर्डमा दियौँ नि, बुझ्यौ कि नै? अनि हामी 1 एमएम को कालो तार हेर ऊ त्यो बत्तीको लागि दियौँ नि, त्यसै गरी सेम टु सेम लगभग 8 टु डिट्टो यसमा पनि त्यही छ, त्यही हो। प्लस यसमा के थपेको छ, एउटा मात्र न्युट्रल 2.5 एमएम को थपेको छ, बुझ्यौ? ल अब फेरि सुरुबाट भन।
यो लाइन फेरि माथि जान्छ।
त्यो माथिको कुरै नगर, एकछिन माथिको हाफ लाइन यहाँ छैन। यहाँ सुन, एमसिबीदेखि सुन, मेन लाइन तानिरहेको छौ एउटा मात्र।
किन छैन उ के?
यहाँ आऊ, फेरि एकचोटि बुझाइदिउँ। एउटा मात्र त्यहाँ बत्ती छ, सुन्यौ कि नै? भर्खर किचनमा गएर के भने मैले, एउटा 1 mm को कालो तार देखाउँ, जसरी किचनमा देख्यौँ त्यसरी त्यसबाट एउटा चाहिँ कालो तार आउँछ, तर हामीले तार यताबाट हाल्दैछौँ, जसले गर्दा यताबाट दिन पर्ने भयो यो यहाँसम्म। अब बुझ आफै। ल अब हिँड, तिमीले अब तार देखाऊ,
ए त्यसो भए त यो स्विच प्यालो तार यता स्विच बोर्डमा आउँछ।
खैदेऊ मलाई भन ल, यो प्यालो तार के को लागि हो?
स्विच बोर्ड
कुन स्विच बोर्ड?
उता,
उतापट्टिको। ल यो प्यालो तार भयो। त्यस पछाडि
यो फेरि त्यो माथिको भइहाल्यो एमसिबी, यो त भइसकेछ।
के रे, यो कहाँको एमसिबी को के को हो यो? कुन पोइन्टको लागि हो?
माथि छ है त्यसको
लाइट कि power socket?
Power socket है छैन त्यहाँ, पावर सकेट लाइटको लागि हो।
पावर सकेट छ हो। यो कन्फिडेन्स चाहिँ हुनु पर्यो कि, जस्तो मैले के को हालेको छु त्यो कन्फिडेन्स ल्याउनलाई तिमीलाई मैले झुक्काएको पावर सकेट भनेर, तर तिमीले होइन यो लाइटको लो जो हो भन्नु पर्यो कि तिमीले। अनि ल यो दुइटा भयो, एउटा लाइट एउटा जस यताको स्विच बोर्ड। ल अनि
ढाईको
ढाईको के को लागि?
स्विच बोर्ड
ढाईको स्विच बोर्ड। ल यिनले पुऱ्याउन सक्छन् कि नै हेरौँ अब के को।
न्युट्रल पनि स्विच बोर्ड
ल ल ठिक छ, भन न भन। अनि यो फेरि के को हो त?
एउटैमा कमान गरिदिने एसीवाला हो। खै यार बिर्सेँ यो के हो यो
इन्भर्टर।
इन्भर्टर त भनिसकेछु।
कहाँ र यहाँ इन्भर्टर भनेको?
के
अनि स्विच बोर्डको फेरि खोइ त यो बोर्डको।
इन्भर्टर यो
यहाँ सुन, अब तिमीले बुझाउँदाखेरि कसरी बुझाउ भन्दाखेरि मैले के भनेको तिमीले, यदि पछि गएर यो जस त्यो हो नि त, के भन्छ ट्रस लगाए यहाँ पछि गएर एसी राख्न सक्नुहुन्छ, त्यो भएर अहिलेको लागि 2.5 mm को जस पावर सकेटहरूमा 2.5 mm को तार दिउँ भनेर मैले चाहिँ 2.5 mm को राख्ने बित्तिकै एउटा लाइन र न्युट्रल छुट्टै हाल कि 2.5 mm को लागि, त्यही भएर मैले 2.5 mm को यो दुईटा हो भनेर यसरी देखाउनु पर्यो कि, ताकि अरूजना जुन बुझ्ने मान्छे हुन्छ नि त्यो मान्छेले नि बुझ्छ नि त। जस्तो यो कालो भनेको एसीको न्युट्रल, यो निलो भनेको एसीको लाइन अनि पावर सकेटको लाइन। जस अहिले न एसी नहुँदासम्म त जस पावर सकेटलाई भयो। त्यस पछाडि एउटा जुन यो निलो छ यो चाहिँ हाम्रो इन्भर्टर हो, अघि पनि इन्भर्टर भनेर दिएको छौँ, जस्तै किचनमा मैले भनेको थिएँ नै हो, त्यसरी बुझ। अनि त्यस पछाडि यहाँनिर दुईटा स्विच बोर्ड छ, मैले भनेको थिएँ एउटा यहाँ छ एउटा वारी छ होइन, त्यो भएर एउटा प्यालो लाइन भनेर हो, यसको यो स्विच बोर्डको लागि बत्ती र जस पङ्खाको लागि मात्र यो 1.5 mm दिएको छौँ हो। यसैबाट दिए पनि पुग्छ उताको लागि, तर हामीलाई चाहिँ सिङ्गल सिङ्गल राख्नु छ, ताकि यसमा डिस्टर्ब भयो भने केही कारणवश सर्ट सर्किट भयो भने बाहिरको लाइनलाई डिस्टर्ब नगरोस् भनेर, बुझ्यौ? त्यो भएर छुट्टै छुट्टै दिएको हो। धेरैले भन्छन् कि खर्च धेरै गराइदिए, तर खर्च होइन, मेन कुरा गएर जो मान्छेले बुझ्छ त्यही मान्छेलाई मात्र थाहा हुन्छ यसको बारेमा, नबुझ्नेलाई अब के भनिदिउँ है। यसको बारेमा अलिक फेरि भनौँला, यो भन्न लाग्यो भने डिटेल फेरि यस्तो लामो भिडियो हुन्छ है। अनि यो भनेको अर्को पारिपट्टिको स्विच बोर्डको लागि, तिमीले पनि ठिक भनेको थियौ पारीको लागि, तर यहाँनिरको मिलाउन सकेनौ के। यो भनेको यहाँको बत्ती भनिरहेको थियौ, तर यो चाहिँ यहाँको हो, बुझिराख। अनि त्यस पछाडि यो 1 mm भनेर जुन मैले किचनको उदाहरण दिएँ कि नै, त्यही भएर तिमीलाई बार बार देखाउनुको कारण त्यही छ। तिमीलाई के भनिरहेको थिएँ, यहाँ किचनमा हेर 1 mm को तार हालेको छौँ हो, त्यसै गरी यहाँ एमसिबीको माथि हेर यहाँ पनि होल्डर लाग्छ भनेर 1 mm को तार हो कि नै, भयो नि होइन? यो हाफ लाइन हो एउटा मात्र यहाँ, किनकि हामीले यहाँबाट हालिदिरहेको छौँ नि त मेन लाइन, त्यो भएर एमसीबाट हालेको भए एकैचोटिमा हुन्थ्यो, तर हामीले यहाँबाट हालेको त्यो भएर। अनि एउटा चाहिँ यो 2.5 mm को न्युट्रल बच्यो, यो के को लागि भन्दाखेरि यो स्पेसल सिर्फ बत्ती र पङ्खाको लागि, एउटा यो स्विच बोर्डको, एउटा पारी स्विच बोर्डको लागि, बुझ्यौ? त्यही हो, यसमा एक्स्ट्रा लागेको भनेको यो न्युट्रल मात्र हो, ठिक छ। ल अब चाहिँ तिमी अब यहाँनिर हामीले गऱ्यौँ, यहाँ तार चाहिँ यहीँ हुन्छ। जस अब यो स्विच बोर्ड बुन्ने पालामा मैले आज होल्डर सबै कस्ने हो, स्विच बोर्ड त तिमीले कस्ने हो, म त तिमीलाई सिकाउने हो, तिमी जस्तोलाई यो अपर्च्युनिटी दिने, सिप त सिक्नु पऱ्यो नि त केही कुरा। यसरी सिकाइदिने मान्छे कोही पनि पाउनु, झट्ट सबै होल्डर र स्विच बोर्ड कस्ने मात्र पाउँछु आशिष भाइ। मैले तिमीलाई सिकाएँ भनेर त्यो भन्न खोजेको होइन, तर रियालिटीमा के कसम मैले काम गर्दाखेरि हाम्रो चाहिँ पुरै होल्डर मात्र कसाउँथेँ क्या, मा कसम यसरी त कुनै मान्छेले पनि दिन्थेन क्या लामो यसलाई कस भनेर। म यति त्यो थिएँ क्या, एकदम छिटो होइन काम छिटो गर्न आउँथ्यो, अनि टाक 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 होल्डर सब कसेर भ्याइदिएर कति बेला पाउँछु र स्विच बोर्ड कस्छु भनेर यति आत्तिन्थेँ क्या म। तर यसरी मलाई कसैले सिकाएनन् नि, जे सिकेँ कलेजमै सिकेँ, अब कलेजमा र अब यसमा त धेरै फरक हुन्छ कि कलेजमा अर्कै गरी सिकाउँछन् है सरहरूले, अब अर्कै पुरानो खालको बोर्डहरू हुन्छ, नयाँ खालको बोर्ड हुन्न। तिमी त डाइरेक्ट नयाँ र पुरानो दुइटैमा काम गर्न पाइरहेको छौ, रिपेयरिङ गर्ने सिकाइदिइरहेको। तर जे होस् यो तिम्रो सेकेन्ड घर हो, ल ठिकै छ। अब यो भनेको किन राखेको, यो जिआईमा यसरी बाँध्दाखेरि जे सजिलो हुन्छ, त्यही भएर अलिकति तार लामो राखेको, बुझ्यौ? ल तिमीले आज स्विच बोर्ड तिमीले चाहिँ जे होस् पावर सकेट अस्ति लाउँदाखेरि सिजीको लगायौ होइन, तर जे होस् यसमा चाहिँ आज दिव्यको लाउँछौ, यसमा केही फरक छ है, त्यो पनि म सिकाउँछु तिमीलाई। जस आज डिट्टो गराउँछु, 1-1.5 घन्टाको भिडियो पुग्यो नि मतलबै छैन, तर तिमी सिक्न पऱ्यो, त्यो मैले जानेको। ल जाऊ अब तार तान्नु त जिआई तार। ल जस आज आशिष भाइलाई सिकाउने एकदम कोसिस हो, हाम्रो आशिष भाइ सिक्यो भने मलाई नि फाइदा हुन्छ, प्लस हाम्रो आशिष भाइले जे होस् सिप सिक्न पाउँछन्, त्यही हो, अरू त केही होइन। जस्तो कुनै बेला अब बिहे पऱ्यो भने म जान भ्याएन भने ल आशिष भाइ जाउ त तार तान्देऊ भन्यो भने त यिनलाई पनि सजिलो भयो, सिक्ने पनि मौका पायो। त्यस पछाडि काम जान्दा बित्तिकै अब तलब पनि त बढिहाल्छ नि त होइन। अब यिनलाई सुनाएरै भनेछु, अब यिनले काम अलिकति जान्दा बित्तिकै म त यिनको पैसा बढाइदिइहाल्छु नि त होइन, त्यो हुन्छ क्या कुरो। अहिले चाहिँ हामी एमसीबीमा तार चाहिँ तानिसक्यौँ। अब आशिष भाइलाई चाहिँ काट्न भन्छु, ल तार काट्देऊ, कहाँ कहाँको लागि कहाँ कहाँ हुन्छ। जहिले पनि यहाँ सुन, यस्तो माथि लैजाउ न एउटा तार, जुनसुकै तार एउटा तार लिएर जाउँ न। हो जहिले पनि स्विच बोर्डको लागि तार नाप्दाखेरि यो यहाँ छोप्ने, अब तल तल छोड त्यो तार, तिमीले पुरै छोड न। हो अब तल त्यो गर, कति लामो राख्ने भन्ने, अझै अझै माथि लिएर जाऊ थोरै, हात के उ त्यो, हो त्यति काट, यति चाहिँ राख्न पर्छ है सबैमा। अब पारी जानेलाई फेरि अलिकति लामो काट्न पर्छ, बुझ्यौ कि नै? जस्तो यो त यही बोर्डमा आउँछ स्विच बोर्डमा, यो त मैले भन्दिएँ, अब बाँकी भन्दिनँ।
किन?
अब तिमीले कति बुझ्यौ भन्ने यहाँ पनि त थाहा हुन्छ नि। फेरि अघि त्यति राम्रोसँग रामायण सुनायो तिमीलाई, रामायण सुनाएको त अर्थ लाग्न पर्यो नि त राजा। फिक्स कन्फिडेन्ट भएर काटेखेरि झापझुप काट्देला,
काटिदिन्छु उल्टो सुल्टो।
त्यस्तो नभन यार। त्यहाँ लगेर काट के, ताकि म अरू सबै नै एकुन्टा एकुन्टा काट न, अरूजनाले नि त बुझ्छन् के रे। अनि तिमीले केही गल्ती गर्यो भने मैले नि भन्ने ठाउँ हुन्छ, यहाँनिर यसरी गर भनेर। अघि सिकाएको जस्तो त गर न, मैले जसरी सिकाएको थिएँ एउटा तार काट्ने, त्यो त्यसरी नाप्न भन्दा अर्को गरी काट न अघि। अब तल गरेर गर, हो हो त्यसरी अर्कोवाला जुन यो छ नि, हो यो कालो, अब कति लामो राख्ने भन्ने तिमीलाई भनेको थिएँ है, हो त्यसरी गरेर काट। अब गर न गर, काट के झापचुप, अलिअलि सानो ठुलो भएर केही हुन्न, 1-2 इन्ची। ल यो दुइटा भयो होइन। त्यस पछाडि यो न्युट्रल के को न्युट्रल हो त्यो पनि थाहा पाइराख है, कहाँ कहाँ जान्छ यो न्युट्रल। त्यो त माथि लग्यो एउटा न्युट्रल भ्याइयो। पहिला माथिको मात्र काट त, माथि जानेवाला मात्र, माथि कुन कुन तार जान्छ। हाम्रो बहादुर सरको हेरौँ अब तबेदारी कति एमएमको, 2.5 एमएमको माथि जान्छ।
जान्न।
त्यो के को लागि बनाएको थिए? त्यत्रो महाभारत प्रवचन सुनाएको यही गर्न हो, लास्टमा बिर्सिनलाई। पहिला माथिको भ्याउ। मैले यसरी सिकाएँ भने तिमी पछि गएर बिर्सिन्नौ, कुनै घरमा काम गर्दा तिमीलाई याद आउँछ भनेर पो यसरी भन्नु लागेको। नै भने त आफै सट्ट गएर झाप झाप्ती काटिदिन्थ्यो नि त, तिमीले सिक्न पाउँछौ भनेर पो त्यसरी गराएको। ल यो तिनवटा गयो होइन, लाइन न्युट्रल इन्भर्टर गयो। ल भ्याइयो, एउटा गयो, अझै कतिवटा जान्छ अब हेर।
यो हाफ लाइन पनि आउँछ सिधै यहीँदेखि जान्छ त, अनि के लानु पर्यो र होइन?
कहाँदेखि जान्छ
हाफ लाइन के
हाफ लाइन? त्यही त, कहाँदेखि कहाँ जान्छ,
हो अर्कोमा हाल्ने होइन भने
कहाँ अर्कोमा?
माथि एमसिबीको माथि
त्यो त गइसक्यो, कतिचोटि हाल्छौ र?
के गर्ने? यहीँदेखि स्विचदेखि बनाइदिने पनि
त्यो कहाँबाट बल्छ भनेको थिएँ मैले, बाहिरको बत्ती कहाँबाट बल्छ?
त्यो यतादेखि
अनि कहाँ लाने हो त्यो? अनि कहाँ लानु पर्यो त अब उतादेखि बल्ने भएपछि?
लैजाने फेरि
त्यही त कहाँ लाने, जब बाहिरको बत्ती बाहिरबाट बल्छ भने त्यो तार कहाँ लाने अब?
त्यो उताको स्विचमा
हो त्यो हुन पर्यो नि, त्यो कन्फिडेन्ट ल्याउन पर्यो नि त। त्यही भएर तिमीलाई यहाँ सुन, मैले एन्सरमै क्वेसनमै एन्सर छ कि मेरो भनेको कतिको बुझिरहेको छौ? जब कि मैले भनिरहेको छु बाहिरको बत्ती बाहिरबाट बल्छ भने त्यसको कहाँ लाने?
यतादेखि यस्तो आउँछ।
अनि बाहिरको बत्ती बल्ने भएपछि बाहिर यो स्विचबाट बल्ने भएपछि यहाँबाट नआएर कहाँबाट आउँछ आशिष भाइ? हो यहाँ देऊ। अब यसको लागि कति लामो काट्नुपर्छ यो तिमीले जज गर, जज गरेर काट। हो यही कुरा सिकाउन खोजेको। यो चाहिँ त्यहाँको बत्ती के हो, त्यहाँ जुन छ नि हामी सबै ड्रिल गर्छौँ कि हामी बोर्ड चाहिँ राख्दैनौँ, किनकि finishing one of the best आउँछ त्यो भएर। मैले सिकाएको कतिको भएन त्यो पनि कमेन्ट गर्नु। अझ मैले कसरी सिकाउनु पर्छ त त्यो पनि जस मलाई ज्ञान दिनु न। अब सबैलाई बुझाउने शैली त एउटै हुँदैन, जे होस् बुझाउने शैली हुन्छ नि त्यो फरक फरक तरिकाबाट हुन्छ। जस्तो कुन तरिकाबाट गर्दाखेरि अझै राम्रोसँग बुझ्छन् त्यो चाहिँ कमेन्ट गरिदिनु है त। अब म तिमीलाई जे होस् आज पावर सकेट कस्न सिकाउँछु।